Hello guys, welcome to my vlog.
hello
के छ खबर, सबै सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। आज हामी कहाँ घुम्न आएको अरे?
देवचुली।
देवचुली डाँडामा घुम्न आएको। देवचुली डाँडा मैले बिहान भ्लग बनाउन पाइनँ किनकि मेरो माइकमा प्रब्लम आएको थियो, त्यही भएर अहिले बन्यो माइक होइन, अब मैले बनाएको छु। अनि देवचुली डाँडा जानलाई
यिनको माइक घरि चल्ने घरि नचल्ने छ कि,
के माइक घरि चल्छ घरि चल्दैन,
ठाउँ अनुसार चल्छ कि यिनको माइक फेरि।
त्यही भएर अनि हामी गाडी चढ्न पर्ने रहेछ। के अरे देवचुली भनेपछि तल देवचुली चोक हुन्छ नि, दलदले चोकबाट
दलदले भन्छ कि हामी जुन रोकेर बसेको थियौँ नि, त्यो दलदले भन्दो रहेछ। ठ्याक्क गेटमा दलदलेबाट चाहिँ जिप आयो।
अनि जिपबाट
जिपबाट चाहिँ लगभग हामी करिब पनि 8:45मा त्यहाँबाट हिँड्यौँ, करिब करिब 9 बजिसक्यो।
त्यहाँ रोक्दै ल्यायो कि अहिले 10:15मा आइयो हामी माथि। अब चाहिँ खाना खाने,
राम्रो सिकायो भने त 1.5 घन्टामै आइदो रहेछ।
त्यही त अब खाना खाने, खाना खाएपछि चाहिँ अब हामी लाग्नुपर्छ। यताबाट गए चाहिँ माथि उता पाल्पा गइने रहेछ, मलाई थाहा थिएन पाल्पा कस्तो बाटो रहेछ। गाडी छेके नत्र यहाँ के हो जाने बाटो यताबाट छ कि हामी यहाँ गाडीमा छेक्यो, तर यताबाट चाहिँ आउने बाटो हो।
थियो होइन छ।
ल गाइस, खाना खाएर हामी हिँडिसक्यौँ होइन। उकालो उकालो बाटो रहेछ। अब यताबाट कुहिरो लाग्छ पुरै। ऊ खाना खाएको यहाँबाट देख्न त देखिँदैन होला, कुहिरोले छेकिसक्यो।
देखिँदैन,
धेरै होइन यति मात्र हो। कुहिरो लाग्छ यस्तो दामी। हेर्नु नि, यो हामीले पहिला चुङ्गी खेल्थ्यौँ पाहाडमा हुँदा, यो पनि पहाडी एरिया चाहिँ भएको होइन। यस्तो छ भ्यू चाहिँ दामी छ।
भ्यू खासै क्लियरिटी छैन, तर यसो आफूले अलिअलि हेर्न त
न तराईमा भन्दा त लास्टै शीतल हो क्या, यो पहाडी भागै पर्ने रहेछ। नवलपुर जिल्ला र पाल्पाको सिमाना भनेपछि त
अनि शीतल त एकदम शीतल छ।
एकदम शीतल छ। अब
नेचरको एसी
एसीहरू यताउति त तर
दामी छ, दामी छ, दामी। कुरै नगरौँ,
त्यही त रमाइलो गर्दै जानु,
त्यो घर बसेर के अरे पसिना खाँदै बस्नुभन्दा बरु यहाँ यसो पानी ल्याएर घुम्न हिँड्ने यसो हुन्छ नि,
त्यही त यसरी घुम्न हिँड्नुपर्छ होइन। त्यही त
हल्का म्यानेजमेन्ट गरेर हिँड्नुपर्छ। कति घरमा बस्ने, पक्क दिक्क प्याक्क भन भन्दा अवश्य।
त्यही त घुमाउ टाढो निस्क्यो बाहिर होइन।
अनि
म इक्जाम आएको मान्छे बाहिर निस्केको, हालत के हो इक्जाममा थाहा छैन।
अहिले स्या स्या हुन थालिसक्यो, अब के हुने?
लगभग भनौँ न 1 घन्टा जति हिँड्न पर्ने रहेछ हामी बस्ने ठाउँमा पुग्नको लागि। अहिले भयो,
हामी दुईजना मजाले बस्दै बस्दै गयो नि, पाल हुँदैन।
बस्दै बस्दै 2 घन्टा लाएर भने हाम्रो टाइम जति पनि छ, बल्ल
अनि त्यही त, आज जस्तो हतार पनि केही भएन।
12 भन्दा लाएर मस्त गइन्छ। तल हेर्नु त कुहिरो कुहिरो देख्न सक्नुहुन्छ, पुरा कुहिरो लाएर, भिड त कडा आयो।
यहाँ त बाइकहरू पनि मजाले जान्छ।
मस्त पारामा जान्छ। साधनहरू अब ल्याए त हो, तर हिँड्दै जस्तो रमाइलो हुँदैन नि त साधनमा, त्यही भएर साधन नै ल्याइएन।
त्यही त।
आयो हेर्नु न, पुरै पुरै पहाडी भ्यू के। मतलब मैले त सोचेको थिएँ कि आउँदा भन्दा अगाडि एउटा डाँडा होला, तर यस्तो पुरै उस नहोला भनेको त गाडीमा नै पुरै पहाडै पहाड जस्तो भिरै भिरबाट चढेर आएको गाडीमा त।
बाटो चाहिँ लिटरली यस्तो डरलाग्दो डेन्जरस थियो, लाइक यस्तो यस्तो भएको थियो।
हामीले बस त हिँड्दैन होला भनेको थियौँ, बस पनि हिँड्ने रहेछ यो बाटोमा।
हामी त सानो जिपमा हिँड्दा त डर आएको थियो, त्यो गाडीमा बस्ने मान्छे कति डर होला नि थ्यात्तेरिका, त्यो यस्तोमा हिँडिरहेको छ।
जिपमा त जिप, त्यही त जिप त बल्ल बल्ल, जिप त बल्ल बल्ल अट्यो जस्तो मानेको थियो, अब बस हिँडेको थियो, अचम्म लाग्यो।
अनि
पुरै खोल्सै खोल्छ यताउति सबै छ, खत्रै हिँड्ने रहेछ, देख्न सक्नुहुन्छ। अरू चाहिँ के कसो छ अहिले अरू भ्लगमा देखाउँला है त। पानी पनि रहेछ यहाँ मूल होइन, बाटोमा आउँदा आउँदा मूल बाटो देखियो। धारा चाहिँ पानी खान हेर्नु न, बोतल राखिदिएको सजिलो हुन्छ भनेर होला नि त। ठिकै छ, केही भएन। मूलमा आइयो, सुभाष त्यहाँ। हेलो
हेलो गाइस,
हुन्छ, माइक हुन्छ,
आवाज माइक त अन जहिले अन हुन्छ कि मेरो माइक।
ल ठिक छ सुभाष।
पानी पियो मस्त आउनु ट्र्याक किन होइन। That's it guys, मूल चाहिँ मस्त।
ठिक छ, यस्तै छ। अरू अरू के के हुन्छ पुरा भ्लग हेरिदिनु होला, त्यहीँ गएर देखिन्छ है त।
के गर्ने यार जीवन त।
बाटो हेर्नु त गाइस यस्तो छ, खत्तम छ बाटो। पहाडको बाटो भनेको यस्तै हो कि, बाढी हल्का पानी आयो भने बाढी आएर यो भत्किएर हेर्नु त।
बाइकहरू त जस्तै धस्यो भन्दा गाह्रो हुन्छ यार, लास्ट त्यो हुन्छ। अँध्यारो बाटोमा अझ आएको बाटो यहाँ खोल्सामा पऱ्यो भने त निकाल्न पनि गाह्रो हुन्छ, एक्लै भयो भने त गेम फिनिस भनेर।
त्यही त, अप्ठ्यारो छ क्या बाटो। यस्तो हुन्छ सानो गाडीहरूलाई झ्याउ त झ्याउ नै हुन्छ त, यस्तो बाटो कट्नु पनि गाह्रो छ क्या।
कहाँ यहाँ गाडी नै आउँदैन त्यसो भए त। यो कट्न जान सक्छ।
होइन कटाउनु त कटाउँछन्, कट्छ कटाउनु त, तर अप्ठ्यारो छ क्या बाटो, डर लाग्ने क्या, केही भइहाल्ने कि भनेर, केही भयो भने।
एकदम रिस्की छ क्या बाटो।
चिसो हावा चलेछ।
लाइक हामीलाई चाहिँ गर्मी भएको होइन त्यति, एउटा कुरा, एउटा पोइन्ट जो पनि त्यही हो।
त्यही त,
भोलिको भ्यू कस्तो हुन्छ इमेजिन गर्दैछु अहिले।
भोलि यस्तो कुहिरो नलागे हुन्छ जस्तो अहिले लाग्छ नि, जुन हाम्रो सोचेको प्लानै राम्रो बन्छ।
होइन यस्तो त लाउनु होला, मजाले भ्यू छार्र देखिनु पऱ्यो।
त्यहाँ देखिन पर्छ, चिसो चिसो हावा चल्यो,
फेरि हेर्नु भएको जताततै कुहिरो लाएर हेर्नु, त्यो त पोइन्ट नै भन्दैन,
रमाइलो हुन्छ नि त त्यस्तो। त्यही त, उहाँबाट आएको सिधै होला, यता त होइन,
सिधै हो।
यतै होला जाने चाहिँ। जाम के अरे नहराइएन नि है,
तर
केही नहेर्नु, सिधै जाम के अरे, जताततै भिड पाखा छ, कुहिरो भयो कि नत्र देखाइदिन्थेँ यस्तो छ भनेर।
दामी भ्यू देखिन्छ यार, कुहिरोले गर्दा ढाक्यो।
अरूको भिडियोहरूमा त राम्रो आएको छ, अरूको भिडियोमा यस्तो छ, भिड छ, के देखाउन सक्छु र मैले भिड भएको यस्तै भिड यहाँबाट रहेछ भनेर देखाउन सक्छु। तल कस्तो भ्यू भन्ने न हजुरहरूले देख्नुहुन्छ न मैले देख्छु, भन्नै सकिन्न। ठिकै छ, लाइन चाहिँ यता पनि गएको रहेछ, पोलहरू छ यो त्यस्तै।
उहाँ उहाँसम्म लग्दो रहेछ है लाइनहरू।
लाइनको तारहरू पनि छ।
यी छोपिसक्यो जुकाले।
जुकाको छोपो अरे, खै खै खै
ए
जुको देख्न सक्नुहुन्छ, हातमा हातमा जुको च्यारेप पारी भयो।
अरूतिर पनि हुनसक्छ है, ख्याल गर तिमीले।
मलाई त अलि नहोला। ए तिमी भ्यूको फोटो खिच्न उता जाँदा हो कि, डर लाग्न थाल्यो है। जुका खै त छैन होला, छ र त्यहाँ छ र,
छैन, यहाँ देखिसक्यो अरे।
हल्का लिगेर जुकाले। त्यसो यहाँ जुकाहरू पाउनु रहेछ,
टाइम टाइममा चेक गर्नुपर्छ कि, नत्र त जुकाले त यहाँ त
यता पाहाडमा जुकाले त भ्याउँछ, त्यस्तै हो। एक ठाउँमा टोक्न भ्या रहेछ, अनि अर्कोतिर पनि लगभग सर्दैछ टोक्नको लागि, डाँस परिसकेको रहेछ यसरी।
दुईवटा ठाउँमा यहाँ हेर न, यहाँ एउटा
जुका जुका उहाँ पऱ्यो होला, छोपो त त्यहाँबाट। मलाई त त्यस्तो नहोला,
दिदीको छालै डह्रो छ, कहाँ जुकाले पनि चिन्नै सक्दैन त्यो छाला।
छैन जुका छैन कि रोडमा छ नि त। यस्तै छ, देख्न सक्नुहुन्छ होइन, रमाइलो छ। ट्रेकिङ यत्तिकै बसेको छु, यस्तै छ। जाम माथि, कति टाइम लाग्ने हो अब आधा घन्टा होइन, हामी त धेरै हिँडेकै होइन, भनौँ न अझै पनि 40 मिनट जति, 40 मिनट जतिमा पुग्यो होला।
हामी लगभग त्यो दाइले अङ्कलले भनेअनुसार राम्रोसँग हिँड्यो भने त 1 घन्टा पुगिन्छ, बट हामी चाहिँ त्यसरी हिँडेन।
हामी ढिलो ढिलो जान्छौँ, हामी छिटो गएर पनि उस फाइदा छैन, किनकि भ्यू हेर्न चाहिँ हामी भोलि जाने हो। अब गएर भनेको चाहिँ हामी यत्तिकै फ्रेस भएर बस्नु मात्र हो, अरू केही छैन। कहीँ पनि कहीँ नजिक केही रहेछ भने चाहिँ यसो हामी जान्छौँ घुम्न होइन, नत्र हामी मेन जुन टार्गेट ल्याएको त्यो चाहिँ भोलि जाने भनेर आएको।
त्यही त।
किनकि अब यस्तो हुन्छ कि बिहानको सनराइज टाइपको र अनि यो हल्का फुल्का हुन्छ नि बादल के, त्यो बादलको उसबाट देखेको त्यो भ्यू हुन्छ नि, त्यो बादल फारेकोवाला भ्यू टाइपको हुन्छ नि, हो त्यो हेर्न भनेर मैले आएको। अब त्यो भ्यू हेर्न पाइन्छ होला सायद, होप आशा छ। खतरा हावा चलेको है माथि डाँडातिर, पुरै हावा चलेको, सिधै स्वा आइरहेको।
हाम्रो गर्मी पुरै त्यो पसिना सबै अब्जर्भ गर्दैछ कि यस्तो दामी होला।
तर अलिअलि चिडचिड त हुने रहेछ, किनकि अब हिँड्न परेको नि त उकालो बाटो। अब नहिँडिरहने मान्छेलाई एक्कासी उकालो बाटो हिँड्न त अलिअलि गाह्रो भइहाल्छ। हावा सुस्साएको रहेछ, म त खोला रहेछ कि तल बनाएर। ठिकै छ, रमाइलै छ। यस्तो चाहिँ पहिरो पनि गएको रहेछ यहाँ, गाडीहरू हिँड्न त अप्ठ्यारै रहेछ। हेर नि
यो त जान्न होला, फोर विलर त अलिक गाह्रै हुन्छ, यो फेरि भाँसिन सक्छ।
यहाँबाट भाँसिन सक्छ भन्ने कुरा, जान त यति अट्छ गाडी, भाँसिन सक्छ। त्यहाँ नजाऊ तिमी लोटौला। त्यस्तै छ, भाँसिएको छ, भाँसिएको जान्छ हो रहेछ।
यहाँबाट जान्छ कि।
र के भन्ने र, यही नै हो। हावा सुवासले र मैले हामी रमाइलो गरेको छौँ। सुवासले
मैले जुको दुईवटा जुको फेला पारिसकेको छु।
एउटा जुकोले दुईवटा जुको भेटायो होइन, ठुलो जुकाले दुईवटा साना जुका भेटायो।
अझै नि घरि चुलबुल चुलबुल भयो जस्तो लाग्छ यार।
त्यस्तै फिल भएको होला खै होइन।
यहाँबाट निस्कियो कि
रगत खै यहाँ नि रगत छ, रगतको टाटो
रुको रुको, मैले यसको रेमेडी जाने।
के जाने खै,
दुबो दुबो खोज त दुबो।
त्यस्तो केही त हुँदैन कि सुभाष।
होइन, ब्लिडिङ भइरहेको छ क्या।
ए ब्लिडिङको उस भनेको, तर जुका टोकेको राम्रो हुन्छ भन्छ नि सुभाष, मतलब त्यो पोइजनस ब्लड छ अनि आफ्नो शरीरमा होइन, त्यो निक्लिन्छ यताउति भनेर जुकाले टोकेको चाहिँ राम्रो मान्छन्।
यो रेमेडी चाहिँ मलाई त्यहाँ दाइले सिकाउनु कि ब्लिडिङ रोकिन्छ।
त्यही त तल गाडीहरू हिँड्दो रहेछ, पुरा सुवा आइरहेको गाडीहरूको पनि आवाज।
गाडीहरू त
आहा नि सुन न, माइक्रोफोनमा त उसो हुन्न किनकि भोइस चाहिँ तल सुनिँदैन, माइक्रोफोन हामी बोलेको मात्रै सुनिन्छ। त्यस्तै छ। बोतल पनि छोडेर आएको मैले फेरि, त्यही भएर अहिले जाँदा लिएर पनि आएको छ होइन, त्यो त केही टेन्सन भएन।
ललिपप खान्छौ चुस्छौ?
ललिपप एउटा मिठाई पनि छ होला,
पहिला ललिपप चुस्दै जानु।
एउटा ललिपप टक्क पारेर अब ललिपप खानु पऱ्यो होइन।
रोक है, मेरो ललिपप कहाँ गयो?
सुभाषको ललिपप भेट्थेन, फाइनल भेट्यो ललिपप।
चर्च गरौँ न त। ए सिटीवाला आएछ यार, हराइयो भने सिटी बजार भेला।
महाबच्चा हामी साथीहरू होइन, बच्चै हामी सिटी बजाउनु पाएपछि त खत्रै हो क्या। ललिपप खोले खान होला सुभाष चाहिँ रह्यो। ए ललिपप चुसा हौ, पानी परेको यहाँ पनि हेर्नु यस्तै छ। त्यो बोतल ल्यायो ल्याएको।
I'm going to throw this rock. Let's see how far it's go.
fal ढुङ्गा फालिदियो।
Oh my god, my hand got dirty.
English बोल्दैछ नि। ललिपप मुखमा हालेर यस्तो क्यामेरा छ त, Camera छ यस्तो।
Huh?
म ललिपप खुल्छु, ललिपप खुलेर क्या एउटा हातले जान्दै जान्दै।
ललिपप फुल्नु दुईटा हात चाहिन्छ।
तिम्रो सक्छौ, म सक्दिनँ होइन।
तिन भन्न न हो क्या
बन न
के छ भन्न न।
बन न, के छ तिम्रो खबर भन न होइन। यस्तै छ, के गर्नु, रमाइलो छ, अँध्यारो छ बाटो। आफू यही अगाडिको, यही अगाडिभन्दा बढी टाढाको त्यस्तै छ, गाह्रो छ देख्न।
Those kinds of view we are seeing only in
सिल त पुरा टाइट बनाएर राखेको नै भन्न लाग्यो।
भन्न।
त्यो अघि नैको यताबाट आउने रहेछ सर्टकट। उता थियो नि एउटा बाटो के।
कुन बाटो?
मकोडो खिच्न गएको थियो त्यतातिर।
ए अँ यो होला।
त्यस्तै लाग्यो, हेर नि बाटो।
खै त्यो त थाहा भएन। बाटो चाहिँ दामी पुगेर क्या हामी अघि नैको बाटो मिस त गरेन।
होइन, सही बाटो के, गुगल म्याप्स हेर्छु रुक त ल।
सही बाटै आयौँ। गुगल म्याप्समा यहाँ इन्टरनेट चल्दैन होला। गुगल म्याप्स हेर्नु कि चल।
चलेकै छैन, काटाकुटी छ।
बाटै नचल्ने ठाउँ हो कि।
एकचोटि चट्ट चलेर गरे केही जान्छ फेरि सुन न।
दुइटैको एनसेल हो कि फेरि साथीहरू। एमटी सिम छ तर दुइटैले मन्थली प्याक छ दुइटैको एनसेलको। के गरेर हौ? हो? कुनवाला गएको?
रुके म एउटा सोध्छु।
त्यही हुँदैन। सायद यो नोइज क्यान्सलेसनले रोकिदिन्छ होला तिम्रो फोन। मलाई त्यस्तो लाग्छ है। नबजाउ त्यसरी। बाटोमा त डर लाग्छ क्या लास्टै साथी, मलाई त डर लागिरहेको।
सो गाइस, यहाँ चाहिँ हामीले उज्यालो होइन ओह्रालो भेटाएका छौँ है। सो
त्यो उसले त नगर नि सुभाष। टुल्लु गाइदिन्छ सो गाइदिन्छ गरिबको बच्चा भेट्टा है।
ओह्रालोलाई भेटाएर ओह्रालोलाई छिरिसकेको छौँ।
पानी भुरवाला पानी आइरह।
फेरि पनि सानोवाला ओह्रालो आइसकेको छ। पानी चाहिँ यो भाइ पर्वतबाट यहाँ हेर्नु नि जङ्गल।
हो? यहाँबाट बल्ल तल अलि जङ्गल देखिएको रहेछ है। बाइकहरू राख। यतै होला कि जाने हामी। बाइकहरू राख।
डाँडामाथि जाने यतैबाट दाइ। ल हो,
बाटो खत्तम छ अरे। ला
बाटो खत्तम छ।
ओ घाम लाग्यो।
त्यो बाइकहरूको लागि हो कि बाटो खत्तम?
खै कताबाट देखेन घाम त, तर लाउनु लाग्यो।
नलाग्यो हुन्छ।
कता आएको र? हामी चढ्दै।
होइन उतै तानेकै छैन गाडीले।
घाम त खै लाउँछ कि। कस्तो छ? कस्तो हेर्नु न, ओरेन्ज कलर छ पानी, फुल्ली ओरेन्ज।
यिनीहरू जुका गर्नेहरू।
यसलाई के भन्छ थाहा छ? यो चिलाउने भन्छ। चिलाउने।
कता चिराउने?
कता चिलाउने होइन कि चिलाउनेको भुरुङ भन्छ क्या त्यसलाई।
ए
मतलब कि दाना अब के भन्छ भन्न त, तर भुरुङ बनाएर नचल भन्छ कि। र त यता त पुरै क्लियर छ है कि पुरै त छैन, तर अलि लङ डिस्टेन्स चाहिँ घाम लाउँछ अब होइन, घाम लाउँछ जस्तो मानिरहेको मैले चाहिँ। यही छ, घाम लाए पनि घाम भन्दा नि खार्दियोस् कि सुभाष, घाम बरु नलागे केही भएन। खारिदियो भने रमाइलो हुन्छ हेर्दै हेर्दै जानलाई।
डाँडा काँडा सहरमा, सहर होइन यार गाउँ। डाँडा काँडा गाउँमा सहरलाई छिनेर आइदियो।
गाउँ भन्दा हो।
चेपो काँडा रहेछ यहाँ।
हो।
चल माछालाई चल।
हो।
अब यहाँ हेटरले माछा भन्छ। Hater will say that is fish.
होइन क्या, यो उसो क्या माछा हो भन्ने, तर हेटर चाहिँ यो चेपागाडा भन्छ। रियलवालालाई हेरेर भनेको जस्तो एआईवाला फोटो बनायो भने के, एआईवाला फोटोलाई जस्तो हुन्छ नि, क्याप्सन चाहिँ के राख्छ भन्दा चाहिँ hater will say this is AI photo भन्छ कि, तर रियलमा त त्यो एआई हुन्छ नि त। हेटरले भनेको बनाउँछ भन्दा चाहिँ ठिकै छ, केही छैन। बाटो त जान्छ फेरि यता नि कुहिँदो रहेछ।
बाबा बाटो त खत्रै पर्छ। मेन रोडै मेन रोड पर्ने रहेछ खाना सुबा।
त्यही त।
म त ठिक माने मेन रोड भन्छु, किन भनेदेखि यस्तो अब हुन्छ नि, एक लाइनको रोड हुन्छ नि, जस्तो कि सानो रोड के, त्यस्तो रोडमा चाहिँ डर लाग्छ कि हल्का जङ्गल जङ्गल टाइपको हुन्छ होइन। यसमा चाहिँ बढी जङ्गल भनेको डर हुँदैन, जङ्गल त हुन्छ माथि माथि तल पनि हुन्छ। मेन रोडहरू चाहिँ नि हल्का छाउमा हुन्छ कि अलिक डर अलिक कम। यस्तो होला भन्ने सोचेको थिएँ सुभाष,
कस्तो
यस्तो होला भ्यू यताउति कस्तो होला, यस्तो त गरिन्न है।
कहाँ यस्तो गरिन्छ त नि यस्तो होला।
फेरि यता कुहिरो सुरु भयो, चिसो चिसो फिल भइगयो। उता माथितिर घाम लाग्नु लाग्थ्यो,
यस्तो चाहिँ यत्तिकै बस्यो भने यो बाइक जाडो जाडो टाइप छ, जाडो जाडो टाइप छ, तर हिँडिराख्यो भने चाहिँ त्यही हिसाबले गर्मी नै हुन्छ क्या।
यता घाम लाग्नु लाग्थ्यो। त्यही त।
ठिक्कको छ क्या, लाइक गर्मी पसिना एक बुन्द नै आएन, लाइक एभरेज। हेर्दै यहाँ भिर
त्यही त, बाटो खन्दा पुरै तल पुरै गिरेको।
भिर र पहिरो यहाँको बाटो
हाम्रो यसलाई तल देखियो नि यो झार, कालो पाती भन्छ कि हाम्रो यहाँ पनि छ यति कालो पाती भन्छ कि कालो झार भन्छ कि कालो पाती, कालो पाती भन्छन्, कालो पाती हो।
मनमा डर डर।
यस्तो पानी पनि ढल्काइसक्यो एक लाख होइन
Hydration is the best solution.
हो के अरे?
Hydration is the best solution.
तिमीले हाइड्रेसनमा पानी खान्छौ, मैले हाइड्रेसनमा चिया खान्छु, दुध हालेको।
Oh,
बुझ्यौ कि बुझेनौ?
I got it.
You got it?
Yes.
Okay. Finally Subhash got it.
कस्तो दामी, त्यो मजाको हावा लाग्यो नि, लाइक लिटरली म हेभेनमा आए जस्तो लागिरहेको थियो।
बस गर साले।
म होइन हामी
यस्तो हुन्छ कि त्यस्तो नभन्न क्या, भ्लग हेर्ने सुनिदिन्छन्, केटाहरू हुन्छ नि, तिनीहरूलाई नराम्रो लाग्छ कि आउन पाएन भनेर एउटा हुन्छ नि।
झन् तिनीहरूले तानेको क्या यस्तो आमामामामा यस्तो दामी के, लिटरली यो जुन फिलिङ छ नि यो एक्सप्लेन गर्नै सकिँदैन के, त्यो आफूले फिल गरेर मात्रै गर्न सकिन्छ।
क्या हावा चल्यो, हावा हेर्छ क्या चल्यो, ए क्या हावा चल्यो। यहाँबाट हेर्न पनि सक्नुहुन्छ रुखहरू हल्लेको पुरा पुरी यहाँ त्यो रुख हेर्न सक्नुहुन्छ। त्यो हावा चलेको नि, दामी वाला चलेको क्या हावा गाइस, कुरै नगर्नु। दामी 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 दामी।
ए फाल्नु हुन्न,
सुभाषले फाल्दै थिएँ, फेरि टिपेँ,
फाल्नुहुन्न, म बिर्सेर फाल्नु, गोजीमा राख्न पर्छ।
गोजीमै राखिदिएछु अस्ति।
त्यो यस्तै फाल्यो भने कागजहरू
प्लास्टिक रहेछ चिज बोलको बोतलको। यहाँ हामी चाहिँ संस्कारी अरे हुन्छ, हामी संस्कारी गर्नु ठिकै छ, केही गर्नु।
के अरे।
त्यो यहाँ गिटी बालुवाको खासमा बनाउँछ के रहेछ,
त्यही त।
नयाँ केही प्रोजेक्ट देख्छु होइन, केही प्रोजेक्ट पनि छैन, तर गिटी बालुवा छ फेरि पुरै क्र्याकिङ गराइरहन् रमाइलो छ। अब सिधै उता गएर भेट्ने त होला नि है सुभाष? ल सिधै उता गएर भेट्ने त होला नि है।
अब let's see के हुन्छ है बाटोमा, त्यस्तो केही अनयुजुअल केही खतरनाक चिज भयो भने सो अप, बट त्यसले एन्ड हामी चाहिँ त्यही होमस्टेमा गएर चाहिँ भेटौँ। लाइक अहिले चाहिँ यस्तो भयो, बाटोमा आइसकेको छौँ, बाइकहरू चाहिँ कसरी गयो होला भन्ने एउटा इमेजिनेसन छ यार, यस्तो छ बाटो।
हेर्नु न बाइक हेर्नु न, यहाँ कसरी गयो होला, यसरी यसरी हेर्नु त, यहाँ हेर्नु न पैसा त्यही त, यहाँ हेर न,
बाइकर्सको लागि त यो च्यालेन्जिङ नै हो, लाइक हाम्रो हिँड्दैको लागि त त्यति ठुलो। ओ my God, त्यही भएर त त्यो दाइले बाटो खत्तम छ भन्दै थिए।
धन्न हामी त हिँड्दै आइपुग्यो है,
हामी हिँड्दै आयो, हामीलाई बाल लाग्दैन यो चिजहरू,
हामी त माथिबाट गइन्छ है,
अनि माथि इजिली गइन्छ। लाइक
टेन्सन भयो हामीलाई त। त्यो बाइक स्कुटर त हेर्नु त फसेकै रहेछ कि जस्तो छ।
लाइक एकछिन त फसे जस्तै लाग्यो कि, त्यही भएर नि होला। त्यो दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो कि बाटो खराब छ यार, हिँड्दैको लागि थोरै त्यो बाटो खराब भएर के माइने राख्दैन, हामी त माथि तलबाट।
त्यो त क्वालिटी चाहिँ बब्बाल आयो है, क्वालिटी चाहिँ बब्बाल आएको छ फेरि मान्छेको क्वालिटी, मान्छेको मोबाइलको क्वालिटी त कसरी आउँछ, मतलब मान्छे पनि राम्रो भएर होला, राम्रो मान्छेलाई देखाउँदा अब quality पनि राम्रो आउँछ होइन।
के साउन्डको कि मान्छेको कि मोबाइलको कि क्यामेराको? ओ my God,
अब म जस्तो मान्छेको त खत्तम होला।
भयो त्यहाँ चप्की चप्की नभएर फेरि जुकाएर चुम्मा खाइदिन्छ।
अब यहाँ चिप्लो नै हुनसक्छ, तर आउँदा चाहिँ होइन साथीहरू
यहाँ आउँदा चाहिँ बबाल
बजार हुने छ। यदि तपाईँ आउनुभयो भने चाहिँ हल्का ग्रिप भएको जुत्ता लाउनु होला होइन, चिप्लो चिप्लो पनि छ।
अब ग्रुप भन्ने मात्रै, हाम्रो थोरै बजेट एउटै जुत्ता किन्दा बजेट खान्छ अनि खोलिदिन्छ।
नै जस्तो कि अलि हुन्छ नि तल हल्का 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 फुल्का कि हल्का अब धेरै त त्यस्तै हो मैले।
यस्तो हो कि नर्मली हामीले कहिले नर्मली मिडल क्लास र हामी जस्तोले कहिले पनि कपडा चुज गर्दैन क्या। लाइक हाम्रो हाइकिङमै बजेट जान्छ। लाइक जस्तो एउटा चिज हामीले केही किन्यौँ भने सबै हाइकिङको बजेट त्यसमा जान्छ। सो जे छ त्यही लगाएर ट्याकटुक हिँड्यो बस। के गर्ने, पैसा पछि पछि पो ठुलो कमाइहाल्यो भने चाहिँ त्यो टाइपको। यस्तो हो कि खास जुत्ताहरू किन्ने भनेको लङमा गइन्छ, जस्तो लाइक नर्थ एबिसी अनि यस्तो यस्तोमा अब तिलिचो लेक त्यस्तोमा चाहिँ एकदम माइने राख्छ।
नै मैले त त्यस्तो त्यो लेभलको जुत्ता पनि भन्न खोजेको होइन मैले। त्यो यता आउँदा चाहिँ नर्मल्ली पनि त्यो हुन्छ नि लगाइरहेको घिस्रेको जुत्ता चाहिँ अलि
होइन, हरेक हो त्यो हरेक हाइकमा त यस्तो हुन्छ। ओह्रो के अरे उकालो ओह्रालो त भइहाल्छ नि त जुन।
होइन के हल्का पानी सानी आयो भने चिप्लो हुन्छ, त्यही भएर भन्न खोजेको। अरू त ठिकै छ बाटो त, हावा चल्यो।
ए मोटरसाइकल बाइक र स्कुटी लागि त यो त झ्याउ हो नि त है।
बाइक स्कुटर त अलिक गाह्रै छ यहाँ त,
यहाँ अलि गाह्रै हो, यसो भयो भने यहाँ खोज्छैहाल्छ।
आउन जसो तसो सकिन्छ, तर पानी परेको बेलामा चाहिँ यदि बुझेर मौसम बुझेर आउनु भने बाइक स्कुटर चाहिँ पानी परेको बेला नआउनु होला होइन, म त्यही भन्छु। मौसम बुझेर बाइक स्कुटर ल्याउनु छ भने पानी सानी नपरेको बेला ल्याउनु होला। यस्तोमा अब कसरी जान्छ आफू हेर्नु न तपाईँ।
त्यो दाइले भन्नु त नि यता र यता बिचमा जाने भन्दा है।
हामी सिधै जानुपर्ने छ माथि।
हेर न यो लिटरली बिच के यो, हेर न यहाँ कसरी जान्छ होला बाइकहरू।
त्यही त बाइक तान्दैन कि उस्तै पऱ्यो, अप्ठ्यारो चिप्लिन्छ
अनि यस्तो ढुङ्गा चाहिँ यस्तो छ कहाँ,
बिचैमा पोल रहेछ, कहिले काहीँ ठोकिन सकिन्छ गएर।
यो लिटरली यो त रिस्की प्लेस जस्तै हो क्या। लाइक आफ्नो हामीलाई त चढ्न गाह्रो,
हावा साथीहरू खतरा चल्यो हावा रुखको शीतल वाउ खतरा चल्यो।
this can not be justify हो क्या। मन लगेर आयो कि यही गलैँचा ल्याएर सुत्दिनु, गलैँचा होइन उसको
गलत चाहिँ गर्मी भएछ र शीतल भयो। I love you भन्न लाग्यो तर भनेन होइन। You realize that he's in camera होइन।
इन क्यामेरा
पऱ्यो त्यही क्या, त्यही त यस्तै हो।
ए म्यानेजर।
अब यहाँ चाहिँ होइन एउटा टिकटक बनाउँछौँ अनि त्यसपछि चाहिँ भेटौँला फेरि क्यामेरामा है त। लगायत टिकटक प्रस्ताव होइन, टिकटक पछि अनि फेरि अब ब्लग पनि स्टार्ट गरिसक्यौँ, ब्रेक पछि टिकटक बनाउयो,
टिकटक ब्रेक पछि है, टिकटक ब्रेक पछि यसो सानोतिनो टिकटक बनायो। सबभन्दा वर्स्ट पार्ट के छ भन्दाखेरि यो नेटवर्कको प्रब्लम छ।
त्यही भएर अरू बनाउन पाइएन।
डाटाहरू चाहिँ खासै चल्दैन। अब एक दुईवटा ड्राफ्टमा थियो र अफलाइन गराउनु मिल्ने जति हामीले गरायौँ। सो अब हेरौँ के
के के आउँछ भिडियो टिकटकमा देख्न सक्नुहुन्छ होइन।
त्यही त हामीले गराउन खोजेको चिज त अझै भएको छैन, बट let's see है, पछि पछि अझै माथि गएर टिपिहाल्यो र राम्रोसँग चल्यो भने त many more videos are coming dude, it's our turn.
डाटा चल्यो भने हो। yes यहाँबाट जान्छु ल साथीहरू म चाहिँ, अनि यहाँबाट जान्छु बाटो यताबाट हुँदा हुँदा भए यस्तो छ।
जानु जानु। What the heck? अहिलेको यो बाटो त केही होइन कि, अहिले भोलिको बाटो एकदम स्ट्रगलवाला हुनेवाला छ कि। यो त के छ र मेन रोड टाइप हो, अनि बाइक स्कुटी जान सक्ने बाटोमा चाहिँ त्यति प्रब्लम हुँदैन, बट भोलिको बाटोमा चाहिँ वाइड
त्यही त। ए धन्न लोटेको साथीहरू खतरा चिप्लो यहाँ चिप्लो भन्दै आएको थियो यो बाटो केही होइन, धन्न केही भएन, ठिकै छ।
यहाँ लेउला चाहिँ धन्न लाइफ is unpredictable भन्छ नि, त्यही हो
त्यही त कुहिरोले छोड्नै भएन साथीहरू, कुहिरो नन स्टप लाखा,
यो चुलबुले कुहिरोले त माया छोड्ने भएन।
नन स्टप कुहिरो लाखा। नेहा रमाइलो।
हामी करिब करिब पनि कति 12 बजीतिर हिँडेको थियौँ है वहाँबाट, त्यही उस के अरे
कहाँबाट? करिब करिब 12 बजी हिँडेको हामी 1 बज्यो।
1 बज्दा हामी लगभग 1 बज्यो भनौँ, 1 बज्यो। हामी चाहिँ आइएछ, अब कहाँ आइएछ आइएछ। त्यसो भए हामी भुल्दै भुल्दै आयौँ, घरि के भन्यो घरि के भन्यो, बोल्दै बोल्दै आउँदा ढिलो हुन्छ कि साथीहरू।
त्यो सिरियस तरिकाले आएन।
बोल्दै बोल्दै यो हेर्नु भन्यो, ऊ हेर्नु भन्यो, टिकटक बनायो, यो गर्यो ऊ गर्यो गर्दा ढिलो भयो। भोलि पनि हामीलाई लगभग 2 घन्टा हिँड्न पर्ने हुन्छ। कस्तो हुन्छ भोलि पनि।
भोलि त जानै जानुपर्छ सनसेट हेर्न त।
सनसेट सनराइज भन न, सेट भनेको अस्ताउनु हो।
ए बिर्सेको जस्तो। सनराइज
सनराइज हेर्नु
किन बोल्दा यो त ठाडै छ तेरिका,
खतरा ठाडो भयो बाटो।
खुट्टा दुखिसक्यो,
सिटी बजाइछ।
जुकाहरू बाहिर निस्केर
जुका धपाउने आइडिया हो, खच्चड भएको नि त।
तिनीहरूलाई बसेर हो भने फुर्सद
बसेर टाढो हुन्छ।
हिँड्दै हिँड्दै
तल पुरै खोल्चो छ।
बल्ल गर्मी होला जस्तो भयो भने
घर बाहिर अहिले स्याहार भयो। नहाँस न, कहीँ हाँस्छन्। लास्ट गर्मी गर्मी फिल हुन लाग्छ। डाटा चलेर हटस्पट अन होला। गरौँ है। कति होला अब?
गुगल म्याप पनि नचल्ने कि यहाँ सेटेलाइटको पहुँचै छैन क्या।
कुनै गुगल म्यापले बाटो नै देखाइदिएन साथी, नेट चल्दा पनि चले र
ए अँ अँ
हो भनेको यहाँ डग्गुर्दै गएँ अनि होला कि यो भिडियो बनाउने साथीहरू अब यहाँ बनाउने र त्यहाँ राखेर उहाँ राखौँ, उहाँ राखौँ, ठ्याक्कैको उता टपमा ढिकमा राख्ने।
ओके, कहाँ कहाँ ओके आउनु त
ठ्याक्क हामी यहाँ गउँछ भिडियो बनाउनु पऱ्यो नि होइन त। त्यहाँ गएर मोबाइल राख्नु तिमीले अनि भिडियो बनाउने, भिडियो बनाएपछि फेरि भेटौँला है त हजुरहरूलाई। ल
आउँदै हिँड्दै अँ
भिडियो बन्यो, अब चाहिँ हिँड्नुपर्छ है। अब चाहिँ टक्क पारामा जानुपर्छ। ल नजिक नजिक छौँ जस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ तिमीलाई?
अँ नजिक नजिक नै छौँ।
हिँड्न त लगभग हिँड्नेकै छ कि
छेउकै यो गुगल म्याप्स नचलेपछि कति टाढा छ भन्ने कुरा चाहिँ एकदम
बाटो त हामी राइटमै हो,
डर सस्पेन्समा हुने।
बाटो त राइटमै हौँ, तर पनि कतिखेर
बाटोमा यसो ऐसुली सैसुली भेट्दा खाँदै जानु।
ऐसेलुको बेरमा त भेटियो कि अघि भिडियो बनाउने ठाउँ, तर बेरमा भएर क्याट्नु ऐसेलु अहिले पाउँदैन होला,
अहिले पाउँदैन, गइसक्यो वैशाख।
वैशाखमा हो पाउने।
अँ हामीले पाएको थियौँ लास्टै। मुस्ताङ जाँदाखेरि चाहिँ लास्टै खायो।
बारीहरू बारी
घर घर बारी छ, घर त छैन, बारी छ। त्यो टिनको छाना त देखियो।
टिनको छाना देखियो। आँप, ए होइन, यो त आँप, यो त आँप भनेको आँप हो र होइन, आँप हो नि,
आँप जस्तै, आँप त हो नि। ए होइन, मैले कालो चस्मामा आँप जस्तै देखियो।
आँप जस्तो के टाइपको माथि फेरि अर्कै रहेछ। खल्लुक पनि पाउँछ होला यार। खल्लुक भन्ने थाहा तिमीलाई?
नै।
खल्लुक भनेको कस्तो हुन्छ भन्दा चाहिँ भित्र हल्का गेडा गेडा हुन्छ, अनि कस्तो टाइपको हुन्छ भन्ने, कस्तो भनौँ यार, टाइपै भन्ने होइन मलाई, जस्तो सेतो सेतो हुन्छ कागतीको उस जस्तो के, मतलब दाना कागतीको जस्तो नै, भित्र त्यसको दाना चाहिँ उस हुन्छ, कालो हुन्छ सुभाष, लप्सीको जस्तो। अनि त्यस होइन लप्सीको जस्तो हुन्न, अरू उसको जस्तो हुन्छ कि खजुरको जस्तो, दुई चारवटा दाना हुन्छन् खजुरको जस्ता, अनि फल चाहिँ कागतीको भित्रको सेतो सेतो हुन्छ है, गुदी के कागतीको गुदी, बियानै गुदी त्यस्तै त्यस्तै हुन्छ, बाहिर हरियो हरियो हुन्छ कि।
ए
खाखौ कि नै कुनै पनि त खाखौ होला। हाम्रोतिर खल्लुक भन्छ, तिम्रोतिर पनि के भन्छ कुनै, त्यस्तै त्यस्तै भन्ला।
कस्तो हुन्छ उस?
ग्रिन कलरको हुन्छ क्या, बुटोमा हुन्छ, मिठो गुलियो हुन्छ।
मिठो कस्तो मतलब टेस्ट? बियाहरू नि हुन्छ।
बिया चाहिँ उसको जस्तो के, खजुरको जस्तो,
ए।
खजुरको जस्तो बिया हुन्छ। किरा कराइरहमा कस्तो गर्मी भयो है।
अहिले अलिक गर्मी गर्मी, तर अलिअलि हावा।
चिसो चिसो त छ, तर गर्मी यत्रो हिँड्दा हामी हिँड्दै जाने त्यत्रो। हस् सुभाष, हिँड्दै आयो हिँड्दै जाने होइन, हामी फर्किन जान त हामीलाई कति छ अझै, धन्न हिँड्न सकिने रहेछ, यति त केही होइन हो क्या।
भोलिको च्यालेन्जिङ छ क्या।
भोलि अर्को धेरै त 2 घन्टा जति हिँड्नै पर्छ। नन डाँडा देख्न पायो भने एउटा खुसी हुन्थ्यो नि सुभाष, कुन डाँडा अब यहाँ डाँडै देख्न पाइन्न, पुरै कुहिरो कुहिरो के छ यता कता कता चारैतिर डाँडा छ अरे। ओ यहाँ घर रहेछ नि पहिला हेर न यहाँ,
ए अँ, त्यस्तो ठाउँमा नि कसरी बसेको?
त्यो नसकेर त घर बस्यो न।
मैले एक टाइम त बसेको नि त। हिलो छ यहाँ हेर न, यस्तोमा नि बाइक स्कुटी आयो।
अब ल्याउनै पर्यो आफ्नो साधन ल्याएपछि। बाटो चाहिँ हरियो खत्तम रहेछ। बाइक स्कुटर चाहिँ ल्याउँदा चाहिँ लास्टै होस पुरा ल्याउन पर्छ, बाटो चाहिँ नाजुक अवस्थावाला। धन्न बाइक स्कुटरसम्म चाहिँ आउने रहेछ, जसरी अब ल्याउन सकियो भने चाहिँ। गाडीहरू चाहिँ अलि परसम्म त रहेछ, त्यसपछि चाहिँ साँघुरो छ बाटो। त्योभन्दा हजुरहरूले गाडी चाहिँ अलि यता ल्याउनै हुन्न, किनकि त्यहाँ ल्याएर तपाईँले कहाँ राख्नुहुन्छ, बिचमा अल्पत्रको बाटो छ।
घुमाउन पनि मिल्दैन, घुमाउन ठान्दैन।
अब त्यहाँ पोखरीबाट अलि यतासम्म त ठिकै छ नि बाटो होइन, अनि त्यहाँबाट यता बिचमा ल्याएपछि बिचमा चाहिँ एक्कासी साँघुरो छ नि बाटो, अनि त्यहाँबाट कहाँ राख्ने गाडी, त्यस्तो बिचमा छोडेर हिँड्नु भएन।
अँ, त्यही त। हो। न फर्काउनु मिल्छ न केही गर्नु।
न त्यहाँ के गर्नुहुन्छ, त्योभन्दा त्यो पोखरीतिरै छोडेर आउने कि बरु।
पोखरीतिरै छ।
त्यही भयो, गर्मी नै भयो।
शीतल नै भयो।
अँ शीतल नै भयो।
लाइक गर्मी र शीतलको फाइटिङ भइरहेको, न गर्मीले जित्यो न जाडोले जित्यो।
अँ
इक्वल।
त्यो उस भइरहेको कि गर्मी पसिना नै आइरहेको, ठ्याक्क हावा आउँदा शीतल भयो क्या त्यो गर्मीको पसिनामा। बस अगाडि के कसले सम्झ्यो।
कस्तो राम्रो फुल यार।
आफ्नो कोही हावा कति दिन भन्नु हो त्यो सुभाष है।
ठिक छ, केही छैन।
कति राम्रो छ फुल, त्यही त फुल चाहिँ राम्रो है।
हेरेर भयो भने चित्त बुझाउनु।
क्यामेरामा पनि कस्तो राम्रो आयो कि भ्यू किन किन हो, भिडियो हाल्दा नघटे हो होइन, क्वालिटी चाहिँ दामी आयो क्यामेरामा जुम हान्दा पनि फुलसम्मको चाहिँ। मान्छे त्यहाँ सुभाष सिंहन देख्न सक्नुहुन्छ।
सो गाइस, हामी चाहिँ लगभग पनि मिडमा पुगिसकेका छौँ, तर केही भन्न सकिँदैन। Let's see होइन, हामी आफ्नो आफ्नो जर्नीमा जारी छ, डेस्टिनेसनमा जारी छौँ।
त्यही त।
सो let's see के हुन्छ, कसो हुन्छ। यहाँ चाहिँ के?
यस्तो छाप्ने टाइम थियो नि सुभाष, तिमीलाई थाहा छैन, यस्तो यस्तै छाप्ने हुन्थ्यो क्या, मतलब हरियो कलरमा हुन्थ्यो, पछाडि सेतो सेतो हुन्थ्यो, यस्तो हामीले ट्याटु भन्थ्यौँ कि, हामीले उस गर्थ्यौँ क्या पाहाडमा।
अँ, त्यही। अँ, छाप्थ्यौँ।
उतै जन्मेको म त है, उतै गरियो रमाइलो भनौँ न।
यस्तो बाटोमा हिँड्दा एउटा फाइदा नि, पछाडिबाट गाडीले हान्ला भन्ने डर हुँदैन।
के सुभाष? ल
हो त।
सही हो सही हो। घाम लाग्यो उता त हेर अलि पर। मकैबारी आयो सुभाष भनेपछि हामी आइयो क्या नजिक, ऊ अगाडि हेर न मकैबारी,
खै। ए अँ, आइज। एउटा होस र हौसला दियो त्यो भयो, डोको पनि रहेछ।
मकैबारी देखियो है हो, मकैबारी आइयो।
अँ।
डोको त डस्टबिन हो, उयो डस्टबिनमा फालौँ न, मेरो उसमा नि झोलामा
ल।
हामीले खाएका प्लास्टिकहरू जति।
मासतिर हो कि
त्यही त यार, कता हो, मासतिर कि तलतिर हो?
त्यही त।
मासतिर होला सुभाष।
खै।
किनकि यो तलतिर भनेको बारी छ, बारीतिर होइन होला।
ए अँ, बारी।
मासतिर चाहिँ हुनपर्छ, किनकि हामी माथि माथि जानुपर्छ।
मास।
फोहोर राख्ने बोतलहरू फोहोरहरू राखेर रहेछन्, चक्लेटहरू होला खेलको छैन। हामीले नखाएको प्लास्टिक पनि छ यहाँ।
देव चुलीकै हुन्छ पानी पनि।
हामीले खाएको नि डेप्चुली होइन र?
हो।
पानी।
सो गाइज, हामी चाहिँ माथि जाँदैछौँ बारीको साटो।
सायद माथि नै हो भनेर हामी माथि हिँडेको।
एउटा प्रिडिक्सन।
हुन चाहिँ कहाँ थियौँ थाहा भएन, तर हामीले नम्बर मागि होइन, माग्यो नम्बर त छ हामीसँग। हेरौँ, सायद माथि नै हुनपर्छ।
अँ।
यो लगभग
ऊ बस्ती देख्यो।
बस्ती देख्यो यहाँबाट भिडियोमा नि आउँछ होला। ऊ हल्का देखियो, मकैबारी रहेछ दर्याम, मकैबारी दर्याम दर्याम ल है
घाम लाग्यो। ए, यता नि रहेछ यता।
ओ तल हो यार घर, पहिला हामी तल हो के जाने।
अँ, त्यो त तल भन्थ्यो क्या है।
तल तल जाने।
त्यो के गर्ने?
पुगेर आऊँ न एकचोटि तल।
जाउँ। Let's see है त गाइस, के हुन्छ।
हामी म त माथि हो
यतैबाट आउन, यतैबाट, यताबाट।
यहाँ झाडी खै कुरोहरू लाग्छ भनेर तल हेरेर जाउँ।
जाउँ त। फेरि जुकाले समातिहाल्यो भने।
जुकाले भन्दा जुका पनि हो अनि कुरो पनि समाउन सक्छ, तर हामी तलै हो कि जस्तो पनि मानेको हो। चाहिँ कहाँ त्यहाँ घर पनि रहेछ तल पनि।
फोर सिजन हो नि भन्नु।
फोर सिजन हो भनेर लेखेको भन्दो रहेछ साइडमा। यही राखिदिनु पर्छ नि है, यहीँको बोर्ड।
के?
बाइकहरू त यहाँ हिँडेको छैन अघि, के हामी गलत बाटो जाँदै थियौँ र अघि, कि हामी सही नै गर्थ्यौँ?
बाइक त अब बस्ती भएको काममा आउने भइहाल्छ।
ए यता यो सायद होटेल हो क्या, के होमस्टे जस्तो पनि लाग्छ मलाई। यस्तो हुन्छ किन कुकुर रहेछ, सँगसँगै परेमा त कुकुर रहेछ,
के छ के छ, गेस्टलाई राम्रोसँग welcome गर्न चाहनु।
दुइटा रहेछन्, दुइटा
भोका रहेछन्।
नटोके हुन्थ्यो।
फोर सिजन के हो क्या? हो, फोर सिजन।
फोर सिजन हो। कुकुरहरू पनि आयो साथीहरू। हामी फोर सिजन रेस्टुरेन्टमा आइयो, देख्न सक्नुहुन्छ। फोर सिजनमा आइएको छ। को हुनुहुन्छ, को हुनुहुन्छ? दाइ हुनुहुँदैछ। हो नि होइन दाइ, फोर सिजन फोन आएको थियो नि हजुरलाई उहाँबाट, पोखरीबाट आएको थियो हो? त्यही त। ल आज यहीँ बस्नु पऱ्यो, भोलि चाहिँ माथि निस्किनु पऱ्यो। ल कता बस्ने हो? दाइसँग कुरा गरेँ, अब चाहिँ दाइले रुम कहाँ चाहिँ के छ भनिदिनुहुन्छ।
यो पनि पछि लगाएर आएछ।
पप्पी
होइन, बाउलाई
कुकुर भन्न खोजेको दुईटा दुईटा कहाँ हामी बस्ने चाहिँ त्यही टाढा।
यो
यहाँ त सामानहरू ल्याउनु त बहुत गाह्रो हुन्छ होला है होइन? सबै किन्ने अब ठिकै छ, तलै भए चाहिँ।
हामीलाई सजेसन त यहीँ दिइदिन्छ र यतै दियो। के हुन्छ, कस्तो हुन्छ।
ठिक छ। त्यो चस्माले नभएर राम्रो पर्छ, त्यही गरेर मुखै हालिदियो। चस्मा चाहिँ अलिक नगरेर
जाउँ, बसौँ न त अब।
बसौँ अब
यतै बसौँ।
अहिलेलाई यति नै। अब बस्न कता बसाल्न हुन्छ, अब त्यो नर्मल्ली बस्छौँ हामी अहिलेलाई चाहिँ। अहिले रुम चाहिँ के कसो छ त्यति बेलै जानकारी दिउँला है त। अहिलेलाई यति नै।
गाइस, रुम पनि आयो। रुम यस्तो रहेछ। अब जुत्ता लाएर जानु उठ्ने, जुत्ता लाएर त आइयो।
जुत्ता बाहिर राख्ने।
ठिकै छ ल। आजको यात्रा कस्तो लाग्यो त तिमीलाई?
एकदम बवाल। मैले पहिला पनि एक्सपिरियन्स गरिसकेको, त्यही भएर मलाई चाहिँ त्यति गाह्रो चाहिँ लागेन। बट तिमीलाई चाहिँ फर्स्ट टाइम भएर थोरै गाह्रो भयो।
होइन, गाह्रो त भएन मलाई, किनकि म पाहाडमा पहिल्यैदेखि हिँडेको एक्सपिरियन्स पनि भयो। तर धेरै पछि हिँड्दा हल्का केही फरक त गाह्रो त हुने पनि पऱ्यो होइन, अलिकति फरक त भयो।
होइन, हामी कन्टिन्युसली त्यसरी हिँडेनौँ, त्यही पनि त्यही भएर पनि हामीलाई खासै गाह्रो भएन, किनकि बिच बिच पोइन्टमा चाहिँ हामी टिकटक बनाउँदै अनि लाइक भ्यू हेर्दै अनि त्यो खालको भ्लग बनाउँदै हिँड्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो चाहिँ।
हो, त्यही त। अनि यहाँ आउँदा होमस्टेको रुम कस्तो लाग्यो तिमीलाई?
होमस्टेको रुम चाहिँ एभरेज भन्दा पनि अब पाहाड एरियामा हामीले एक्सपेक्ट गर्ने भनेको यही नै हो। लाइक यही सोचेर नै हामी घुम्नलाई फिर्नलाई आएको हुन्छ, किनकि यो पाहाड जस्तो एरियामा हामीले राम्रो सोच्यौँ, किनकि अब जे भए पनि एउटा के अरे छत टार्ने खालको कुरा हो।
हो,
छत के अरे टाउकोमाथि छत भओस् त्यही ठुलो कुरा हुन्छ पाहाड जस्तो ठाउँमा, त्यो पनि यति टाढा टाढा।
त्यो त हो, तैपनि अब एउटा हुन्छ नि, तर हल्का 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 एक्सपेक्ट चाहिँ मैले फ्यान चाहिँ होला भन्ने हल्का हल्का फुल्का गरेको थिएँ, किनकि अब पाहाड भन्दैमा फ्यान अचल हुन्छ नि त पाहाडमा।
सो एभरेज हो हामीले। उहाँ पनि थिएन म उहाँ थिएन।
कहाँ वहाँ जाँदा थिएन, तर पनि अब हामी यस्तो भयो होला नि त, शरीरले फ्यान खोज्यो नि त। अब हामी एक्कासी हुन्छ नि, गर्मी भयो, हिँड्दै आउँदा गर्मी भएको एभरेजले गर्दा।
यस्तो के यो पहाडी एरियामा के छ भन्दाखेरि हिँडेर आउँदाखेरि गर्मी हुन्छ, फ्यान खोजिन्छ, तर एभरेज हामी कहीँ नडुल्ने यताउति गर्दाखेरि नर्मली ठिकै हुन्छ कि बस्दा र यताउति गर्दा चाहिँ
हो, हामी बानी अब यस्तो हुन्छ नि त, बानी नपरेको यति गर्मी भयो भने फ्यान खोज्छ शरीरले, त्यही भएर पनि होला होइन। तर यसो चिसो यताउति भइदियो भने अब एकछिन रेस्ट गर्दा चिसो हुन्छ होइन।
ठिक छ।
त्यही त रुम ठिकठाकै लाग्यो है तिमीलाई। अब अरू सुविधा खाना यताउति के छ अब त्यो त नास्ता खाने बेला हुन लाहा,
अब खाना त मलाई के हुन्छ त्यस्तो सानो चाहिँ नास्ता खाने बेला चाहिँ होला।
त्यो 2 भन्दा अब 20 मिनट जति रहेछ। अब नास्ता एकछिनमा खाने अनि के कसो छ यताउति सबै हजुरलाई जानकारी दिन्छन्। अहिलेको लागि यति, अहिलेको लागि चाहिँ यति है त।
बुझ्दै।
ल बाई।
सो हामी चाहिँ होमस्टेबाट यसो बाहिर निस्केको छौँ, यसो टल्न है, के छ कसो छ। हामी जुन आएको बाटो थियो नि त्यो बाटोलाई यसो हेर्दै थियौँ, टुपुङ टुपुङ गरेर आएको छ मोबाइल चाहिँ। सो यहाँको भ्यू चाहिँ यस्तै दामी, भ्यू चाहिँ दामी छ है।
हामी पुग्ने चाहिँ यता हो, अहिले छेक्यो, अहिले देखाउँला होइन।
हामी जाने चाहिँ ऊ माथि हो, अहिले अलि देखिएन अहिले।
दामी छ भ्यू छ।
लाइक भ्युज हेरेपछि के भन्छ, दामी छ दामी छ दामी।
अब अँध्यारो अँध्यारो हुन लाग्यो, गोरे आऊ गोरे हुन्छ फेरि।
ए 7 बजी पनि यति उज्यालो छ यार।
मैले घडीको उहीँ खोलेर रहेछु होइन, घडीमा खोलेर रहेछु है।
7 बजी पनि यत्तिकै के अरे उज्यालो छ। कलेजमा
स्न्याप आयो, स्न्याप चाहिँ हुँदैन, यस्ता स्न्याप आइरहन्छन् गइरहन्छन् हो क्या। जान्छु म तिर, किन मान्छौ तिमीले मेरो पिर, चोली मैलै हो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
खतरा खायो न। मैले तिमीलाई भने मात्रै हो, मन पऱ्यो पहिले हो। It means विवेकले कसैलाई मन पराएन तर भन्न सकिरहेन।
खोइ हामीले भिडियो बनाएको यता होइन र, ऊ त्यहाँ हो क्या है, ऊ त्यहीँ त हो नि होइन।
त्यही त हो नि।
ओए तर हामीले यहीँ आउन लाग्यो भने त हामीलाई थाहा छैन नि त, त्यो घर अघि नै देखाएको। खास के हो कहानी भन्दा चाहिँ साथीहरू होइन भन्छु, हामी आयो होइन, आसी चाहिँ उहाँ रुममा गयो, रुममा यताउति हेरियो, अनि त्यसपछि चाहिँ यस्तो कस्तो कस्तो थकै लागेको जस्तो भयो। हामी 2 घन्टा जति सुत्थ्यौँ होइन, 2 घन्टा जति सुतेँ, मलाई बिलिभै लागेको थिएन म 2 घन्टा सुतेँ भन्ने।
आँखै बन्द भयो क्या एकैछिन।
अनि उठेँ अनि उसलाई उठ भने, अनि उठ्यो, अनि त्यस्तो त्यस्तो नास्ता सास्ता खानु पऱ्यो भनेको कि चाउचाउ पकाइदिन्छु भन्नुभयो।
त्यही त।
अनि चटपट बन्छ भने हामी चटपट खान्छौँ भन्यौँ, अनि चटपट खाइयो। चटपट खाएपछि चाहिँ यसो टिकटक सिकटक बनाइयो, यताउति मोबाइल हेरियो, रमाइलो गरियो गर्न त।
यसो निक्ल्यौँ न त भनेर फेरि यसो हावासावा खाऊँ, के गरेर बस्नु यहाँ पनि भनेर अनि यसो निक्लिनु लाग्यो।
त्यही त, कोठाभित्र के गुमसुम बस्ने भनेर, यस्तो कोठाभित्र के गुपसुप बस्ने भनेर।
अँध्यारो अँध्यारो पुग्नु लाग्यो। हजुर मलाई हिँड्न लाग्यो अब कति टाढा पुग्ने हो, फर्किने हो कि कसो हो। जानु त धेरै टाढा जानु त भएन, अब अँध्यारो हुन लाग्यो। त्यही नै हो, बादल त हामी जाने डाँडो देखियो देखिन त।
माथि हो यो।
ठ्याक्क यो घामको यतापट्टि त्यो बादल छ नि, यतापट्टिको हिलमा हो।
भोलि चाहिँ तपाईँलाई सनराइज देख्न पाउनुहुन्छ है। त्यही भएर भिडियोलाई सब्सक्राइब गरेर राखिरहनु, लाइक गर्नु नि।
च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक सब्सक्राइब त्यही नै हो।
यस्तो घुमेको भिडियोहरू आइरहेको छ, हामी हिँडिरहेको छौँ।
त्यही त।
त्यस्तै गरी प्रोत्साहन मिल्यो भने कस्तो खालको किरा कराएको पनि।
कुनै
यहाँ भ्लगरले कसरी हात यसरी समाएर भिडियो बनाउँछन् यार, गलिसक्यो मेरो।
मेरो त हात गल्छ भाइ।
भिडियो बनाउँछु भन्छु तर फेरि हात गलिहाल्छ।
यस्तो छ, त्यस्तै हो।
त्यो 360 वाला क्यामेरा लिनुपर्ने थियो। त्यो जस्तै मानव हामीले खिचिरहने, जस्तै मानव अब एउटा मोडमा रेकर्ड गर्ने के, त्यो मोड रेकर्ड गर्दा त सुर र के अरे जस्तै अगाडिको पनि देखाउनु मिल्छ, पछाडिको पनि देखाउनु मिल्छ।
म मान्छे रहेछ ऊ पारी डाँडा ऊ डाँडा देखेन हौ, ऊ डाँडा
खै अँ त देखेन।
डाँडा मान्छे देखियो त हो त्यो दुइटा
कपल्स मेबी
मेबी अब जाने हो र फर्क्यौँ धेरै हामी किन आउने धेरै
जाउँ अब फर्क्यो। ल तिमीले सोप या
त्यही नै हो। क्वालिटी चाहिँ बब्बा आएको होइन, म यहाँ हेर्दा चाहिँ
तिमीले पहिल्यै 4K 60 FPS बाट गराउनु पर्ने।
नै अब त्यस्तै हुन्छ भनेर हो मैले त
यसो अपलोड गरेपछि त आफै कम्प्रोमाइज भएर आउँछ कि, कम्प्रेसर गर्न आउँछ कि।
त्यही भएर हो। कस्तो आयो? ठिकै छ,
बल्ल
ठिक छ। यस्तै हो, क्यामेरा चाहिँ मिल्दैन क्या एङ्गलै, अब भ्लग खासै बनाउने बानी नपरेको, त्यही भएर एङ्गल मिलाउनै गाह्रो हुन्छ क्या। त्यो गरो गरो हात गल्छ अनि झर्छ अनि अनुहार खालि छेकिन्छ क्या भ्लग बनाउँदा बनाउँदा, खालि तल घाँटी मुनिको मात्रै देखिन्छ।
गल्यो भने त्यो अगाडि देखाइहाल्छ अनि फेरि एकछिन पछाडि।
गल्छ कि अब भ्लग बनाउने बानी नपरेको हात सुरु सुरुमा त्यस्तै हुन्छ, दिनदिनै बनाउने भने त हातले नि उस बानी पर्छ नि त, त्यस्तै छ। ऊ टावर पनि देखिएछ, अघि कुहिरो लगाएको थियो टक्क पारा, त्यही टावरमा भोलि हामी जाने, त्यहाँबाट सनराइजको भ्यू हेर्न पाइन्छ। बस चिल पारामा हिँडिरहन्।
सो गाइस, यो बेला माइकको व्यवस्था गरेर एकदम राम्रो गरेको काम। माइक ल्याउँछन् ल्याउँदैनन् भन्ने थाहा थिएन, बट ल्याएँ, रमाइलो भयो। बक्स ल्याउन बिर्सेछन्। ठिक छ,
क्यामेरा चाहिँ हल्का छोटो आउनेवाला छ, किनकि अन गर्ने बेला क्यामेरा हल्का बिग्रेर अन भएछ, क्यामेरा चाहिँ अन गर्ने बेला उल्टा भएछ।
के भएछ? ए हो,
तिमी हेर्न सक्छौ यहाँ हेर त, रेकर्डिङ गर्दा चाहिँ यो हुन्छ नि, यो यस्तरी यतापट्टि घुम्छ, यो सिधा भए ठाडो रेकर्डिङ भयो क्या।
त्यो त मिलाउनु हुन्छ।
न हल्का उस आउँछ क्या भिडियो, थाहा होला नि तिमीलाई, सानो आउँछ कि त भिडियो, त्यसलाई यसरी घुमाउँदा थाहा होला नि तिमीलाई, जस्तो सिधा खिचेको भिडियोलाई साइड बनाउँदा कस्तो आउँछ, ग्याप आउँछ नि, कालो आउँछ नि यता भागमा त्यो आउँछ।
ए त्यस्तो, ए अँ ए बुझेँ।
त्यही भएर म भिडियो फेरि अफ गरेर अन गर्छु है त। ल क्यामेरा एङ्गल पनि मिलाएँ मैले, अब चाहिँ क्यामेरा मिलाएपछि चाहिँ अब मिल्छ। यस्तो छ, अँध्यारो भयो यार एक्कासी, हेर न एक्कासी अँध्यारो भयो त, देखिँदा त उज्यालै देखिँदैछ, मेरो आँखाले देखेको भन्दा यहाँ बढी उज्यालो देखियो मोबाइलमा। अँध्यारो चाहिँ भइसक्यो लगभग। तिमीतिर के भन्छ सुभाष यसलाई थाहा छ तिमीलाई?
यसलाई चुङ्गी
हाम्रोतिर चुङ्गी भन्थ्यौँ क्या, मतलब पाहाडमा। त्यस्तै छ। साउन्ड आउँछ कि फेरि भिडियोमा, साउन्ड आउँछ कि भिडियोमा भनेको क्या।
दिदीको।
ल ल ल त केही भन्न सुभाष, केही भन्न।
So it's going to be night.
So we are gonna having a fun.
English इङ्ग्लिसै दिन्छन् कि सुभाष चाहिँ नेपालीमा जान्नु, म त जान्दिनँ इङ्ग्लिस बोल्न होइन साथीहरू।
So let's see के हुन्छ। एकचोटि तिमीले नि इङ्ग्लिसमा भन नि के भन्छ। कसलाई आउँछ र यार, we are trying यार।
बेला बेला एउटा लाइन मात्रै हो मैले त भन्ने
कुन लाइन भन् त?
नाइ कि एउटा लाइन अब जस्तो एक्कासी बोल्दा आउँछ नि, हो त्यो आउनु छुट्टै कुरा हो, नत्र चाहिँ हो यो फ्यान्टास्टिक त्यो वाला चाहिँ नै बटल छ भन्ने यस्तो यस्तो टाइपको के जस्तो कुरा जोड्नलाई त्यसरी भन्छु, नत्र इङ्ग्लिस त त्यस्तै हो।
फ्यान्टास्टिक हो क्या। Why not coconut?
होइन लालाजीको भिडियो हेरिदिनु होला, टिकटकमा मैले हालिसकेको छु लालाजीको साउन्डमा, त्यही नै हो।
यो चमचम खाने, यो चमचम
ब्लगमा नो चमचम।
नै के चमचम त चास्नी हो क्या त्यसलाई भन्ने। भैया हुन्छ नि, काटौँ लाग्यो।
क्वालिटी चाहिँ खतरा।
चमचम दो न।
आउन लाग्यो हामी हाम्रो होमस्टेतिर होइन।
बादल उद्देश्यको
चिटिक्कै बेहुलीको भेषैमा देखेछ, अघि त देखाइसक्यो हो टावर।
के माथि देखा न,
सुभाष कस्तो पारा हिँडेछन् मोबाइलमा, अब के गरेछन् थाहा छैन होइन। मस्त हेरेछन् मोबाइल पनि, हिँडेको अरे मोबाइल मात्रै हेरेछन् हेरेछन् जतिखेर के गरेछन् थाहा भएन, मेसेज गर्दैछन् ढुक्क मलाई थाहा।
नदेखा। साला कसले हो यो?
त्यही नै हो, भोलि हामी जाने बाटो यही नै हो। अघि हामी फर्केको थियौँ नि त माथि गएर पनि यता होला भनेर, तल होमस्टे रहेछ देखिएन। हामीले चाहिँ उहाँबाट बुक भन्दा पनि फोन गरेर भनेको कि हामीलाई तल उस गर्दैन भनेर, अनि होमस्टे, अनि त्यही भएर हामी यहाँ आएको, नास्ता सास्ता खाइयो। अब चाहिँ खाना पनि अब गएर खाना पनि खानु पऱ्यो होइन। खाना पनि खाएर चाहिँ भ्लगको एन्डिङ चाहिँ त्यही खाना खाएपछि चाहिँ रुममा गएर गर्छु म। सायद खाना खाँदा चाहिँ अब सबै धेरै हुन्छ मलाई, त्यो यताउति उस गर्दिनँ।
भोलि
अनि भ्लगको एन्ड गरेर चाहिँ भोलिको लागि छुट्टै नयाँ भ्लग बनाउँछु,
लाइक पार्ट 1 र पार्ट 2 लाइक।
पार्ट 1 र पार्ट 2 बनाउँछु। अनि अर्को कुरा के भन्दा चाहिँ अब आउन लागिसक्यो, अहिलेलाई चाहिँ यहीँ नै समाप्त गर्छु है त। गाइस हामीले खाना पनि खाइयो, खाना खाएपछि त्यसपछि आएर भाइलाई यस्तो पल्टेको त सुत्दैछ, त्यस्तै भयो। अनि त्यही भएर आज फेरि उठेर भ्लग बनाएको। अब अर्को पार्ट 2 आउनेछ, त्यसको लागि प्रतीक्षा गर्नु होला। आजको लागि यति नै है त।